भविष्योत्तर पुराणमा भगवान कृष्ण एवं युधिष्ठिर महाराज बीचको संवादमा पवित्र एकादशीको महात्म्य वर्णन गरिएको छ। एकपटक महाराज युधिष्ठिरले भगवान कृष्णसँग सोध्नुभयो, हे मधुसूदन, श्रावण महिनाको कृष्ण पक्षमा आउने एकादशी व्रतको नाम के हो र त्यसको महात्म्य कस्तो छ? कृपा गरी यसबारे मलाई वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, यस एकादशीको नाम पवित्र एकादशी हो। जसले पनि यस व्रतको महिमा श्रवण गर्दछ उसलाई वाजपेय यज्ञको फल मिल्दछ। धेरै पहिले द्वापर युगको प्रारम्भमा महिजित नामक राजा महिष्मतीपुर नामक राज्यमा राज गर्दथे। उनी सन्तानलाई जस्तै गरी आफ्ना प्रजाहरूको रक्षा गर्दथे। एकपटक उनले आफ्ना प्रजाहरू तथा ब्राह्मणहरूलाई राजभवनमा बोलाएर भने, प्रजाजन, मैले कहिल्यै पनि कुनै किसिमको पाप कर्म गरेको छैन, अन्यायपूर्ण किसिमले धन ग्रहण गरेको छैन, प्रजाहरूमाथि अन्याय गरेको छैन, ब्राह्मण तथा देवतागणको सम्पत्ति चोरी गरिन। कानुन सबैका लागि समान छ। कुनै समयमा अपराध गरेका कारण आफ्ना आफन्तजनहरूलाई समेत दण्डित गरेँ। धार्मिक एवं पवित्र छन् भने मेरा शत्रुलाई पनि मैले आदर सम्मान गरेँ। हे ब्राह्मणवर, यस्तो धार्मिक मार्गको अनुगमन गरेर पनि मलाई पुत्र प्राप्ति भएको छैन। कृपया यसबारे विचार गरी मलाई मार्गदर्शन गर्नुहोस्। राजाको कथन सुनेपश्चात त्यहाँ रहेका सम्पूर्ण ब्राह्मण एकत्र भएर भेटसहित अनेकौं आश्रमहरूको भ्रमण गरी भूत, भविष्य र वर्तमान जान्ने ऋषिहरूसँग यसको कारण पत्ता लगाउने निर्णय गरे। यस प्रकार ब्राह्मणहरू भेटसहित वनमा गएर अन्ततः लोमश ऋषिको आश्रममा पुगे। उहाँ अत्यन्त कठोर तपस्यामा लीन हुनुहुन्थ्यो। उहाँको शरीर आध्यात्मिक थियो। उहाँ आनन्दले घनीभूत हुनुहुन्थ्यो र कठोरतापूर्वक उपवासको पालना गर्दै हुनुहुन्थ्यो। उहाँ आत्मसंयमी तथा सम्पूर्ण शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। उहाँको आयु ब्रह्मजीको जत्तिकै छ। उहाँको शरीरमा असंख्य रौँहरू छन् र ब्रह्माको एक दिन अर्थात् एक कल्पको अन्त्य हुँदा उहाँको शरीरको एउटा रौँ झर्दछ। त्यसकारण उहाँको नाम लोमश हुन पुगेको हो। त्रिकालज्ञ लोमश ऋषिलाई देखेर आनन्दित भएका राजाका सल्लाहकारहरूले विनम्रतापूर्वक भने, हाम्रो उत्तम भाग्यका कारण नै हामीलाई हजुर जस्तो महात्माको दर्शन भएको छ। लोमश ऋषिले सोध्नुभयो, हजुरहरू को हुनुहुन्छ? यहाँ आउनुको प्रयोजन के हो? मेरो स्तुति गर्नुको कारण के हो? ब्राह्मणहरूले उत्तर दिए, हामीमाथि आएको विकट समस्या निर्मूलन गर्नका लागि हामी यहाँ आएका हौँ। हे ऋषिवर, हाम्रा राजा महिजित निसन्तान हुनुहुन्छ। उहाँले सन्तान सरह हाम्रो पालन गरिरहनु भएको छ। हामीहरू राजाको दुःख देख्न सक्दैनौँ। यसकारण कठोर तपस्या सम्पन्न गर्नका लागि यहाँ आएका हौँ। तर हाम्रो महत् भाग्यले गर्दा हाम्रो भेट हजुर जस्तो महात्मासँग भयो। हजुर जस्तो महात्माको दर्शन मात्रले पनि सम्पूर्ण कार्य सिद्ध हुन्छ। हे द्विजवर, हाम्रो निसन्तान राजालाई पुत्र प्राप्त हुने उपाय बताउनुहोस्। यो कुरा सुन्ने बित्तिकै लोमश ऋषि ध्यानस्थ हुनुभयो र महिजित राजाको पूर्वजन्मको जानकारी दिन थाल्नुभयो। यी राजा आफ्नो पूर्वजन्ममा एकजना वैश्य थिए। व्यापारका लागि एक गाउँदेखि अर्को गाउँ घुम्ने गर्दथे। एकपटक द्वादशीको दिन प्यासले व्याकुल भई भड्किँदै उनी एउटा तलाउ नजिकै आइपुगे। पानी पिउने इच्छा लिई तलाउको किनारसम्म पुगे। त्यही समयमा एउटा गाईको बाछो पानी पिउन थाल्यो। उनले तुरुन्त त्यस गाईको बाछालाई धपाइदिएर पानी पिउन त्यहाँ गए। यसरी उनीद्वारा ठूलो पाप हुन पुग्यो। यही पापका कारण उनलाई पुत्र प्राप्ति नभएको हो। यो सुनेपछि राजाका सल्लाहकारहरूले लोमश ऋषिसँग सोधे, कस्तो व्रत एवं पुण्यद्वारा राजा यो पापबाट मुक्त हुन सक्नुहुन्छ? यसबारे हामीलाई वर्णन गर्नुहोस्। त्यसपछि लोमश ऋषिले भन्नुभयो, श्रावण महिनाको शुक्ल पक्षमा आउने एकादशीलाई पवित्र एकादशी भनिन्छ। राजासहित तपाईँहरू सबैले यस एकादशीको व्रत पालना गर्नुहोस्। तत्पश्चात तपाईँहरू सबैले यस व्रतबाट प्राप्त पुण्य फल राजालाई प्रदान गर्नुहोस्। त्यसबाट राजालाई अवश्य पुत्र प्राप्ति हुनेछ। लोमश ऋषिको कुरा सुनेर सबैजना प्रसन्न भए। लोमश ऋषिले आनन्दपूर्वक प्रणाम गरी सबै ब्राह्मणहरू राज्यमा फर्किए र राजालाई सारा वृत्तान्त सुनाए। त्यसपछि राजाले आनन्दपूर्वक आफ्ना प्रजाहरूका साथ यस एकादशीको पालना गरे। द्वादशीका दिन सबैले आफ्नो व्रतको फल राजालाई प्रदान गरिदिए। त्यसको केही दिन पश्चात रानी गर्भवती भइन् र एउटा तेजस्वी पुत्रलाई जन्म दिइन्। हे युधिष्ठिर महाराज, जोसुकैले पनि यस एकादशीको पालना गर्दछ ऊ सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छ र आगामी जन्ममा उसले अनन्त सुख प्राप्त गर्दछ। जोसुकैले पनि श्रद्धापूर्वक यस एकादशीको महिमा सुन्दछ उसलाई यही जन्ममा पुत्र प्राप्तिको सुख मिल्दछ र आगामी जन्ममा भगवद्धाम प्राप्त हुनेछ। हरे कृष्ण, हरे कृष्ण।